नमो रत्नत्रयाय। वज्रयान हेल्थ टिप्स कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज वज्रयान हेल्थ टिप्स कार्यक्रमले 110औं शृङ्खलामा प्रवेश गरिरहेको छ। यो सन्दर्भमा वज्रयान र वज्रयान थेरापी अनि वज्रयान हेल्थ टिप्स सम्बन्धी केही जानकारी दिएर तपाईहरूलाई आज मुटु सम्बन्धी एउटा रोगको जानकारी गराउन गइरहेको छु। वज्रयान उपाय कौशल्यताको आधारमा सर्वप्रकारम जगत सत्व हिताय, अर्थात् जुनसुकै उपाय लगाएर पनि अरूको हित र उद्धार गर्ने कार्य नै वज्रयान हो। र वज्रयान थेरापी हामीले दैनिक जीवनमा खानपानमा चाहिँ गर्नुपर्ने सुधार, दैनिक जीवनमा बिहानदेखि बेलुकासम्म गर्ने अभ्यास, दैनिक जीवनमा बिहानदेखि बेलुकासम्म खाइने वस्तु, पूजापाठमा प्रयोग गर्ने वस्तु र पूजापाठमा खानुपर्ने वस्तुहरू, त्यसै गरेर चाडपर्वमा खाने र खाइने वस्तुहरू, यी सबै नै उपचारका सामग्रीहरू रहेको छ। यही सन्दर्भमा आज म तपाईहरूलाई वज्रयान थेरापी भनेको यिनै विषय वस्तु, यिनै वस्तुहरू र खानपान आदि इत्यादिलाई र पूजा पाठमा प्रयोग गर्ने अभ्यासलाई अगाडि बढाउँदै गरिने उपचार विधि हो भनेर छोटकरीमा जानकारी गराउँदै तपाईहरूलाई म मुटु सम्बन्धी जानकारी गराउन गइरहेको छु। हामी कहिलेकाहीँ के भन्ने गर्छौँ भन्दाखेरि, ओहो त्यो मान्छे कस्तो मुटु चाहिँ कमलो व्यक्ति रहेछ भनेर भन्छौँ। त्यस्ता व्यक्तिहरू कुनै पनि राम्रो चाहिँ कामहरू देख्यो भने पनि तुरन्तै प्रभावित हुने, आकर्षित हुने र आँखाबाट आँसु झार्ने। त्यसो गरेर कुनै पनि अप्रत्याशित घटनाहरू जुन चाहिँ नघट्नुपर्ने घटना हो, त्यस्तो अवस्थामा तुरन्तै भावुक भएर केही होला कि भनेर डराउनु पर्ने व्यक्ति हो। त्यस्ता व्यक्तिहरू भनेको नै मुटु कमजोरी भएका व्यक्तिहरू हुन्। हो आदरणीय दर्शकवृन्द, आज मुटु कमजोरी भएका व्यक्तिहरूकै सन्दर्भमा म तपाईँलाई जानकारी गराउन गइरहेको छु। अर्थात् मुटु कमजोरी भएका व्यक्तिको भन्नु नै, मुटु कमजोरी भनेको नै कमलो हृदय, कोमल हृदयको व्यक्ति हो। कोमल हृदय भनेर भनेपछि सायद यसको विस्तृत चाहिँ जानकारी मैले तपाईँलाई गराउनु पर्दैन होला। तुरुन्तै भावुक हुने अनि कुनै पनि घटना परिवेशमा तुरुन्तै चाहिँ शान्त वा आक्रोश पनि हुन सक्ने, त्यसै गरेर केही चाहिँ कामहरू आइपर्यो भने अत्तालिने, विचलित हुने, अनि कहीँ कतै केही चाहिँ भयो भने शङ्का उपशङ्कामा आफ्नो मनलाई चाहिँ खेलाइराख्ने, मनमा अनेक कुराहरू चाहिँ खेलाएर जुन चाहिँ भावुक भइदिने र तत्पश्चात त्यस्ता व्यक्तिहरूमा जुन चाहिँ मुटुको धड्कन बढ्न थाल्ने, यो एउटा मनोरोग पनि हो। मनोरोग भन्नासाथै चिन्ताले चित्तामा पुर्याउन सक्छ। त्यसकारणले सबैभन्दा पहिले यो विचलित हुने, चिन्ता लिने, तनावमा बस्ने वातावरणबाट त्यस्ता व्यक्तिहरूलाई राम्रो वातावरणतर्फ लैजानुपर्छ। अब राम्रो वातावरण भनेको के भन्दाखेरि कुनै पनि महान व्यक्तिका जीवनीहरू पढ्न लगाउने, जो गरिब से गरिब दुःख पाइरहेको व्यक्तिबाट महान भएका व्यक्तिहरू, लियो टल्स्टोय, अब्राहम लिङ्कन, अनि नेपाली परिवेशमा भन्नुपर्दाखेरि अब यस्ता व्यक्तिहरू तपाईँ आफै खोज्नुहोस्।
त्यस्ता महान व्यक्तिहरूको जीवनी चाहिँ जीवन गाथालाई निरन्तर अभ्यास गराउने, पढ्न लगाउने, हेर्न लगाउने। र मैले भन्नु पर्दाखेरि बुद्ध उपदेशहरू, शाक्यमुनि बुद्धका जीवन घटनाहरू त्यस्ता व्यक्तिहरूलाई पढ्न लगायो भने पक्कै पनि यो मुटुको रोग अर्थात् मुटु कमजोरीको रोगबाट त्यो व्यक्ति कुनै पनि अप्रिय घटना हुन पाउँदैन। ऊ कमजोरी मुटुबाट एकदम दृढ निश्चित व्यक्तित्व बन्नुहुनेछन्, यो निश्चित छ। र यी कुराहरूलाई चाहिँ गर्दा गर्दै म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने त्यस्ता व्यक्तिहरू जसको मुटु कमजोरी छ, त्यो मुटु कमजोरी भएका व्यक्तिहरूलाई गर्मी स्थानमा नपठाउने, यो एकदम सतर्क हुनुपर्ने। गर्मी स्थानमा नपठाउने मुटु कमजोरी भएका व्यक्तिहरूलाई। धुम्रपान मद्यपान गरिराखेको छ भने धुम्रपान मद्यपानबाट त्यो बिस्तारै बिस्तारै हटाएर पूर्ण रूपमा त्याग्न लगाउने, स्वात्त पनि हटाउनु हुँदैन त्यस्ता व्यक्तिहरूलाई। चुरोट पिउने गरेकोलाई चुरोट स्वात्तै हटाइदियो भने फेरि अर्को चाहिँ दुर्घटना हुन सक्छ। त्यसकारणले धुम्रपान मद्यपान मुटु कमजोर भएका व्यक्तिहरूले चाहिँ गर्ने गरेको छ भने बिस्तार बिस्तारै सब्स्टिट्युटहरू दिएर यो चाहिँ के भन्दाखेरि काउन्सिलिङ गरेर ती कुराहरूलाई हटाउने। अर्को कुरा जुन कुरा मैले भनिसकेँ, सकारात्मक सोचमा बस्नको निमित्त सकारात्मक व्यक्तित्वहरू र महान व्यक्तित्वहरूको बारेमा मात्रै चर्चा परिचर्चा ती व्यक्तिहरूको अगाडि गर्ने। अनि अर्को कुरा, भित्रैबाट बलियो बनाउनुको निमित्त हरियो सागपात बढी से बढी खान दिने। त्यसपछि अर्को भनेको चिल्लो, पिरो, अमिलो, यो तीनवटा कुराबाट पनि सकेसम्म टाढा राख्ने र भटमासको तेल, सनफ्लावर तेल चाहिँ छुनै नदिने, जसको कारणले कोलेस्ट्रोल, ट्राइग्लिसराइड, कोलेस्ट्रोल टिजी चाहिँ हाम्रो मुटुको भल्भमा त्यस्ता व्यक्तिहरूको निमित्त जम्न गयो, ब्लड हार्ट चाहिँ ब्लकेज भयो भने यसले तुरुन्तै दुर्घटना निम्त्याउन सक्छ। त्यसकारण यी कुराहरूलाई बचेबाट चाहिँ बचेको सन्दर्भमा मुटु कमजोर भएका, कोमल हृदयका भएका व्यक्तिहरू महान बन्नको निमित्त समय नै लाग्दैन। त्यस्ता व्यक्तिहरू बुद्धिमान पनि हुन्छन्, विवेकशील पनि हुन्छन् र ज्ञानी पनि हुन्छन्। त्यसकारण मुटु कमलो भएका व्यक्तित्वहरूलाई जरुरी छ त मनोचिकित्साको जरुरी छ, मनोविज्ञानको जरुरी छ र काउन्सिलिङको जरुरी छ। त्यसकारणले psychological counseling is utmost important for the heart weakness people. यो कुरालाई महत्त्वपूर्ण रूपमा जानकारीमा राख्ने र सधैँ अगाडि बढ्नको निमित्त मद्दत गर्ने। अब यस्ता व्यक्तिहरूको मुटु कमजोर भएका व्यक्तिहरूलाई चाहिँ के भन्दाखेरि उपचार कसरी गर्ने त? पहिलो कुरा, हामीले श्राद्धमा प्रयोग गर्ने भृङ्गराज, त्यसलाई चाहिँ उसिन्ने, चाहे त्यो ड्राई चाहिँ तपाईँले किन्न पाउँछ वैद्य पसलहरूमा, बनिया पसलहरूमा, त्यो ड्राई चाहिँ भएको सुकेको बोटहरूलाई किनेर ल्याएर सफा गरेर त्यसलाई चाहिँ मनतातो पानीमा भिजाइसकेपछि किमा जस्तै चाहिँ बनाएर अनि मरमसला राखेर तरकारीकै रूपमा खुवाइदिनु भए पनि हुन्छ, बा त्यसलाई चाहिँ ग्राइन्डिङ गरेर पेस्ट गरेर अनि पेस्ट 2 चम्चाको हरेकपल्ट एक ठुलो गिलासमा पानी नापेरै 2 चम्चा पेस्टलाई अनि मजाले सुप पकाउने। त्यो सुप दिनको 2 पटक सकेसम्म, होइन भने बिहान खाना खाइसकेपछि एक पटक त्यो सुप पिलाउने। यसले महत्त्वपूर्ण रूपमा मनोबल बढाउनुको निमित्त नसाको चाहिँ जुन कमजोरी भएका जुन कारणले नै यो मुटुको चाहिँ कमजोरी हुने गर्दछ र नसा बलियोको गर्नुको निमित्त यसले महत्त्वपूर्ण योगदान दिनेछ। त्यसै गरेर यो यस्ता व्यक्तित्व जो चाहिँ हृदय कमजोरी भएको, मुटु कमजोरी भएको व्यक्तिलाई अर्को के भन्दाखेरि अनारको रस बेला बखतमा सेवन गर्न लगाउने अनि दुधमा अलैँची चाहिँ राखेर अलैँची तिनको रससहितको दुध पिलाउने र चाहिँ यो यसरी चाहिँ खाना खाद्य पदार्थमा के भन्दाखेरि सकिन्छ त्यो व्यक्ति मुटु कमजोर भएको व्यक्तिलाई प्रत्येक एक घन्टामा कहिले चाहिँ सुप, कहिले पानी नै, अब कहिले खाना नै हुने भइहाल्यो, कहिले कुनै चाहिँ फलफुलको रस वा कहिले कुनै चाहिँ फलफुल, यसरी चाहिँ एक एक डेढ डेढ घन्टामा कुनै पनि खाने वातावरण बनाइदियो भने ती व्यक्तिहरूको मनोबलमा यो ड्रास्टिकल्ली चेन्ज, इमिडिएटली चाहिँ चेन्ज आएर मनोबल बढ्ने गर्छ र मुटु कमजोरी हुनबाट बच्न महत्त्वपूर्ण रूपमा यसले काम गर्नेछ। त्यसकारणले यो मुटु कमजोर भएको व्यक्तिहरूलाई एउटा कुरा चाहिँ फेरि चाहिँ टिमुर कुनै पनि हालतमा पर्न दिनु हुँदैन। टिमुरले मुटु कमजोर भएका व्यक्तिलाई यो विषादी जस्तै चाहिँ असर हुन सक्छ। त्यसकारणले टिमुर बिल्कुलै चाहिँ कहीँ कतैबाट पनि पर्न नदिने। बरु के हुन्छ भन्दाखेरि लसुन पानी, लसुनलाई पेल्यो वा लसुनलाई स्लाइस गरेर काट्यो अनि पानीमा भटभट उमाल्यो, त्यसमा अलिकति नुन राख्यो, बस पिलाइदियो। जसको कारणले यो शरीरभित्रको केही चाहिँ यो फङ्गल इन्फेक्सनहरू, शरीरभित्रको चाहिँ कुनै चाहिँ ब्याक्टेरियल इन्फेक्सनहरू, जर्म्सहरू छ भने पनि वा अन्य विकनेसको कारणले वा ब्लड प्रेसरको कारणले, चाहे हाई वा लो को कारणले पनि त्यस्तो बिरामीलाई असर परिराखेको छ, मनमा चाहिँ कुनै निश्चित डिसिजन लिन नसक्ने अवस्था छ भने यो लसुन पानी उमालेर पिलाउने गरेको खण्डमा वा पिउने गरेको खण्डमा महत्त्वपूर्ण रूपमा मुटु कमजोर भएका व्यक्तिहरूलाई यसले मद्दत गर्दछ। त्यसकारणले मुटु कमजोर भएका व्यक्तिहरूको महत्त्वपूर्ण रूपमा भनेको भृङ्गराजको सुप वा तरकारी र अनि दुधमा सुकमेल राखेर र तेस्रो भनेको पानीमा लसुन राखेर पकाएर त्यो लसुन पानी पिउने, यो नै सर्वोत्कृष्ट उपाय हुने गर्दछ भन्ने तपाईहरुलाई आजसम्म 110औं शृङ्खलामा आइपुग्दाखेरि तपाईले कतिवटा श्रृङ्खला हेर्नुभयो मलाई थाहा भएन। यदि मैले गरेका यो राखेका कार्यहरू तपाईको निमित्त सकारात्मक भएको छ भने प्लिज कृपया मेरो फेसबुक मेसेन्जर इनबक्समा तपाईले चाहिँ जानकारी गराउन, होइन तपाईलाई खुल्ला रूपमा अरूलाई पनि जानकारी दिलाउन चाहनुहुन्छ भने यो युट्युबमा कमेन्ट बक्समा लेख्नुहुन वा यसलाई मैले फेसबुकमा सेयर गरिसकेपछि त्यो सेयर गरेको फेसबुकको कमेन्ट बक्समा लेखेर मलाई जानकारी दिनुभयो भने यो जस्तो तपाईको गुण मेरो लागि अरू कुनै नै हुने छैन। फेरि अर्को मेरो लागि जुन त्यो गुण हुनेछ, तपाईलाई वज्रयान हेल्थ टिप्सको कार्यक्रम हेरेर कुनै पनि रोग निदान भएर तपाई सुखी हुनुभएको छ, तपाईको रोग हटेको छ भने रोग चाहिँ निको भएको छ भने अरूलाई पनि तपाईँले सल्लाह सुझाव दिनुहोस्। र यो वज्रयान हेल्थ टिप्स कार्यक्रम राजेन्द्र मान वज्राचार्य युट्युब च्यानललाई पनि तपाईँले सब्सक्राइब गर्न नभुल्नुहोस् भन्दै म आजको 110औं श्रृङ्खलाको वज्रयान हेल्थ टिप्स कार्यक्रमबाट बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम।